कहिले पनि मलाई अब आइन्दा आजबाट झम्टिने काम नगर्नु।
नचाहिने काम लिएर कहिले पनि नआउनु तपाईँ सधैँ नचाहिने काम लिएर आउने मान्छे।
तमिजले के नचाहिने काम लिएर आए, के नचाहिने लिएर आए?
नचाहिने कुरा नबोल्नु, फेरि वडा आछु भएर होइन, म वडा आछु पनि होइन, राम्रो
अध्यक्ष भएर के तपाईँले जानेको अनुसार मेरो बारेमा मलाई के पनि गर्न सक्नुहुन्न तपाईँले। मलाई
अब मुख छोड्यो भनेको छ होइन, उहाँले भन्नु नि मुख छोड भनेको अब चाहिँ छोड्छु है त।
छोड्नु हो, छोड हेरौँ न, छोडे हेरौँ न, छोडे हेरौँ न।
होइन, अब मिलाउँ क्या। यो दृश्य हो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसी र एकजना स्थानीय बीचको भनावनको दृश्य।
छोडेको छ, मुख छोडेको छ तपाईँले?
झपार्न पाइँदैन क्या, अध्यक्ष भएर झपार्न पाइँदैन तपाईँको।
होइन, तपाईँले मुख छोडेको छैन, तपाईँले होइन,
मैले सहेर बसिराखेको छु।
तपाईँ के गर्न अहिले यहाँ
म यहाँ निम्ता भएर आएको,
हो? अनि तपाईँ राम्रो कुरा मैले खोलिदिया बाटो यो पनि होइन, हामीले खोल्या भन्नु पर्यो, मैले होइन, मैले भन्ने हुँदैन, हामीले भन्ने हुन्छ सर।
निम्तामा आएको, निम्ता गरेर आएको म। मेरो घरमा खुलेको हो, मेरो घरमा तदर्थ समितिको पहिलो बैठक मेरो तपाईँलाई थाहै छैन।
ल मैले खोल्या भन्छ अझै,
तपाईँको मलाई देखेको झम्टिहाल्ने भने
तपाईँले खोले अझै भनिदिनु, मैले खोल्या
मेरो घरमा बसेर खोले हो, मसँग माइन्डिङ छैन पनि।
होइन, हामीले खोल्या भन्नु न, सिद्धियो नि, हामीले खोल्या भन्नु के त्यो सहन्छु सहने होइन।
मलाई किन समात्नु
सुन्नु न, हामीले खोल्या भन्नु, मैले नभन्नुहोस्। ए
एउटा विकास प्रेमी वडाध्यक्ष रामकुमार केसी आज अलिकति उग्र हुनुभयो, अलिकति आक्रोशित पनि त्यहाँ देख्यौँ हामीले, किन?
उहाँले के भन्ने नि, यो बाटो मैले बना भन्नुभयो, मैले होइन हामीले बना भन्नु पर्यो।
हजुर, हो,
मैले बना भन्दाखेरि चाहिँ नि तपाईँले आक्रोशित भन्दा उहाँले बारम्बार मैले बाटो बना, एकजनाले बाटो बनाएर भन्छ, हाम्रो भन्दाखेरि राम्रो हुन्छ।
हजुर,
उहाँले नै तपाईँलाई अहिले भन्दाखेरि उहाँले जिएलटी बाटो मिचिरहनु भएको छ, उहाँलाई प्रश्न हाम्रो ओडाको माथि, मैले उहाँलाई पर्खाल उहाँलाई रिस त्यो छ।
प्रश्न।
अब यसले कति बेला यो त्यहाँ डोजर चला छैन, डोजर चलाउन बाँकी छ।
तपाईँले एकचोटि डोजरै चलाउनु भयो नि त्यहाँ नजिकै वडा कार्यालय आसपास।
मैले एउटा कुरा के भने अब उहाँलाई चाहिँ नि मैले छोडिदिनुहोस् तपाईँको यो कमसेकम 18 फिटे बाटोले उहाँको घरको अगाडि 8 फिटे बाटो छ, मैले बाटो बढा भन्नुहुन्छ, यतापट्टि बाटो चाहिँ तपाईँको यहाँ 20 फिटे छ, उहाँको घर जाने बाटोमा 8 फिटे छ। अनि मैले भने कमसेकम ओडामा ओर्लिने बाटोमा कमसेकम 13 फिटको बाटो लैजाउँ न भन्दाखेरि उहाँले मानिरहनु भएको छैन, अतिक्रमण गर्नुभएको छ उहाँले। अब उहाँ पहिले फेरि कानुन विज्ञ हो, अब जो कानुन विज्ञ उहाँले नै आफैले मिचिरहनु भएको छ, अनि उहाँ चाहिँ फेरि आफै ठुल्ठुलो कुरा गर्नुहुन्छ। यसरी त हामीले विकास गर्न कसरी सक्छौँ त?
यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा नारायणेश्वर टोल विकास उपभोक्ता समितिको यो भवन यो उद्घाटन भएको छ र अध्यक्ष रामकुमार केसीले भर्खरै उद्घाटन गर्नुभएको छ। हामीले सुनेअनुसार यहाँ प्रहरी चौकी पनि बस्छ होइन अध्यक्षज्यू?
हजुर
कहाँ कहाँ बस्ने हो? ए यतापट्टि बाँकी छ। यहाँ उद्घाटनको कार्यक्रम छ, यहाँ हामी देखिरहेका छौँ यो वडा नम्बर 10 को
एकदम उपयुक्त स्थानमा छ यो। एकदमै बस्ती बसेको क्षेत्र। यहाँ चाहिँ अब मान्छेहरूले विभिन्न कामको सिलसिलामा घर छोडेर बाहिर जानुपर्ने, रातको समयमा पनि अलिकति यहाँ गस्ती पट्रोलिङको आवश्यक भएको हुनाले यो बिचमा सहरको मध्य सहरको बिचमा छ। यसले गर्दाखेरि प्रहरी जतासुकै जहाँसुकै जस्तोसुकै समस्याहरू पर्दाखेरि सूचनाहरू आउँदाखेरि पनि दुर्घटना घटनाहरू हुँदाखेरि तत्काल मुभ हुने खालको अवस्था छ। त्यही भएर यो चाहिँ हाम्रो प्रहरीको लागि यो अवस्थिति एकदमै महत्त्वपूर्ण स्ट्राटेजिक छ।
ल बस्नु यहाँ चाहिँ नि टोल सुधार समितिलाई एकचोटि यहाँ बसिहाल्नु।
अध्यक्षज्यू
के साहब हाम्रो यो चाहिँ नि प्रहरी जवानहरूले खाना पकाएर खाने डाइनिङ टेबल यसमा राखेको छ। यहाँ चाहिँ खाजा खाना बनाएर चाहिँ नि यो बनाउने विशेष ठाउँ चाहिँ यो गरेका छौँ। अब हामीले जम्मा 3 तला 3.5 4 तलै छ भनौँ न, माथि कौसी छ।
प्रहरीको मनोबल गिरिरहेको यो समयमा यति बेला काठमाडौँ महानगरपालिकाले पनि वडाले पनि एउटा इँटा थपिदिएको छ। प्रहरीको लागि दुईटा फ्ल्याट सहितको यो भवन देख्न सक्नुहुन्छ। सामुदायिक सहित स्थानीय उपभोक्ता समिति सहित प्रहरीको लागि यो सुन्दर भवन बनाएको छ। भर्खरै मात्रामा उद्घाटन भएको छ। वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले उद्घाटन गर्नुभएको छ।
यो भवन निर्माणले दुईटा कुरालाई चाहिँ सम्बोधन गर्छ। एउटा जनताको वडावासीको शान्ति सुरक्षाको चाहना, एउटा मानसिक रूपमा पनि प्रहरी बसिसकेपछि त्यहाँको शान्ति सुरक्षाको जिम्मा प्रहरी र स्वयं कम्युनिटीहरू मिलेर गर्ने भावनाले त्यो शान्ति सुरक्षाको हकमा हामीलाई चाहिँ आनन्दले वडावासीहरू राति सुत्न पाउने अवस्था रहन्छ।
र यो कार्यालयलाई चाहिँ अब अहिले हामीले विशेष गरी यो भवन पनि बनाएको छ। सम्भव भएसम्म हामीले एकजना जुनियर अफिसर भन्छौँ हामी, असै साहब राखेर यहाँ सामान्य झैझगडाहरू घरायसी कामहरू त्यस्ता केही पऱ्यो भने यहीँ छलफल गर्दैन, यहीँ टुङ्ग्याइदिने, बानेश्वर वृद्धसम्म पनि किन जाने अवस्था होस् र यहीँ भयो भने यहीँ टुङ्गिन्छ, त्यतिसम्मको अथोरिटी दिएर एकजना असाफै राख्न पनि हामी पहल गर्नेछौँ।
हामीलाई वडाले यो कार्य गरेर जसरी चाहिँ यो भवन प्रदान गर्नुभयो, हाम्रो वडा अध्यक्षज्यू लगायत हाम्रो वडाको टिमलाई हामी यो टोलवासीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
गरेर यो हाम्रो 80 लाखको टेन्डरबाट चाहिँ नि उहाँहरूले चाहिँ 65 लाख त्योभन्दा अझै अलि तलमा बिट गरेर चाहिँ यो टेन्डरमा बनेको।
कतिको लगानीमा बनेको हजुर यो बिट गरेर? ए
यो ओडाकै टेन्डरबाट ओडाबाट नै 10 नम्बर ओडाको बजेटबाट हामीले चाहिँ नि अहिले लगभग यो कार्तिक र मङ्सिरमा चाहिँ नि 6 करोड जति लगानीमा एउटा ठुलो हिजो भर्खर पनि गऱ्यौँ, 6 करोड जतिको फाल्सादेखि लिएर पार्कदेखि लिएर 10 नम्बरमा।
दर्शकवृन्द, यति बेला देशमा उग्रता पनि छ, कतिपय परिवर्तनको भोक युवाहरूमा पनि छ। विभिन्न ठाउँमा प्रहरीहरू लखेटिएका छन्, कुटिएका छन्, प्रहरीको मनोबल गिर्दो क्रममा पनि थियो। अहिले विभिन्न ठाउँमा सामुदायिक स्तरबाट जनताहरूले लगानी गरेर प्रहरीको लागि चौकी बनाइदिएका छन्, प्रहरी वृत्तहरू बनाएका छन्, सुन्दर कार्य भएको छ। यद्यपि देशका विभिन्न तह तबकामा अझै पनि अशान्तिका श्रृङ्खलाहरू, बासिटाहरू जारी छन् र भोलिको दिनमा राजनैतिक स्थायित्व कता अगाडि बढ्छ अथवा युवाहरूको जोस कसरी कहाँ बढ्छ भन्ने बाँकी नै छ। त्यति बेला पनि वास्तवमा थिचिने मिचिने र अगाडि भिड्ने भनेको प्रहरी नै हो। काठमाडौँ महानगरपालिकाले आफ्नो बलबुताले भ्याएसम्म प्रहरीको लागि पनि गरिरहेको छ। वडा नम्बर 10 को यो बानेश्वर क्षेत्रमा देखिरहेका छौँ, प्रहरीको लागि पनि यो सुन्दर भवन बनाइएको छ, सामुदायिक भवन पनि बनाइएको छ र प्रहरीको लागि अधिकांश ठाउँ दिइएको छ।
नमस्ते।
अध्यक्षज्यू, कस्तो भवन आज उद्घाटन भएको यो सामुदायिक भवन?
यो सामुदायिक भवन प्लस चाहिँ यो टोल सुधार समितिको पनि भवन हो। यो एउटा पुरानो थियो, यसलाई चाहिँ नि हामीले फेरि बनाएर शान्ति सुरक्षा प्लस यसमा सामुदायिक प्रहरी पनि सामुदायिक भवन पनि बस्ने। यो विशेष गरेर चाहिँ नि नारायणेश्वर मार्गको वरिपरिको शान्ति सुरक्षा प्लस उहाँहरूको चाहिँ नि महिलाहरूको पनि एउटा ऊ छ, त्यसलाई र यो टोल सुधार समिति पनि यहाँ बस्छ र यसले चाहिँ नि टोलमा हुने राम्रा राम्रा कामहरूको लागि चाहिँ नि यसले गर्नको लागि खोलेको हो।
हस्, धन्यवाद हजुर। टोल सुधार समितिका अध्यक्षज्यू प्रेम शर्मा रेग्मी हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
तपाईँहरूको पहिले चाहिँ टोल सुधार समिति थियो तर भवन थिएन कि के हो?
होइन, हाम्रो यो टोल सुधार समिति 2068 सालमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर विधिवत रूपमा सञ्चालन भइरहेको थियो।
हजुर।
तर हाम्रो चाहिँ के छ भने त्यही टोल सुधार समितिले यो भवन यहाँ भवन बनाउनुपर्छ र यो टोल सुधार समितिलाई राख्नुपर्छ भनेर यहाँका पूर्वजहरू जस्तै निरु अर्याल लगायत अरू यहाँ सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू सबै मिलेर यसलाई चाहिँ संरक्षण गर्नुभएको थियो। त्यसैमा चाहिँ नि हामीले भवन निर्माण गरिदिनु पर्यो भनेर हामीले हाम्रो वडालाई चाहिँ नि निर्णय गऱ्यौँ र त्यसैको सिलसिलामा चाहिँ नि अहिले वर्तमान वडा अध्यक्ष चाहिँ नि रामकुमार केसीजीबाट यो हामीलाई टोल सुधार समितिलाई नै बनाएको घर हो। तर हामीले प्रहरीलाई त के छ भने प्रहरी हाम्रो साथी, प्रहरी हाम्रो शान्ति सुरक्षाको लागि आवश्यक भएको हुनाले प्रहरीलाई पनि हामीले यहाँ चाहिँ केही कोठाहरू उहाँहरूलाई पनि दिएर हामी मिलेरै बस्छौँ।
प्रहरी वृत्त बानेश्वरका इन्चार्ज हुनुहुन्छ डिएसपी साहब हरि खतिवडा। नमस्ते सर।
नमस्ते।
यहाँ चाहिँ के रहन्छ सामुदायिक प्रहरी?
होइन, सामुदायिक प्रहरी भन्दा यो प्रहरी पीठ नारेश्वर भन्ने हाम्रो पीठ छ, पहिला पनि यहीँ थियो भन्ने मैले बुझेको थिएँ र अहिले यो भवन निर्माणको लागि अहिले तल कोरिडोरमा स्वास्थ्यका प्रवर्धन कार्यालयमै बसिरहेको अवस्था थियो।
हजुर हजुर हजुर।
अब फेरि पुनः त्यो रिलोकेट भएर यही ठाउँमा आएर बस्छ र यो चाहिँ अब एउटा सुविधा सम्पन्न भवन काठमाडौँ महानगरपालिका 10 नम्बर वडा र विशेष वडा अध्यक्षज्यू र जनप्रतिनिधिको टिमले नै प्रहरीलाई नै भनेर र सामुदायिक एउटा उपभोक्ता समितिको संयुक्त रूपमा एउटै भवनमा बसेर सामुदायिक कार्यहरू गर्न लगायत अब यहाँका चाहिँ अवेरनेसका कामहरू सामुदायिक प्रहरीदेखि लिएर शान्ति सुरक्षा कायम गर्ने हिसाबले सबै सँगसँगै बस्यो भने एउटै बिल्डिङमा बसेर काम गर्दाखेरि अझ राम्रो मेसेज पनि जान्छ। त्यो उद्देश्यका साथ त्यो स्थापना भएको छ। धेरै नै खुसी लागेको छ।
हामी स्थानीयवासी सहित छौँ, स्थानीय उपभोक्ता समिति लगायत प्रहरीको युनिट पनि यहाँ बस्नेछ।
यहाँ दर्ता चलानी चाहिँ नि के आयो भने यहाँ गर्ने, यसमा चाहिँ नि हामीले भनौँ न एउटा महिलाहरूको त्यो उसको पनि सामान राख्ने, यो चाहिँ पछि समन्वयन गरेर कुराहरूलाई।
स्थानीयवासी पनि हुनुहुँदो रहेछ। राप्रपा नेत्री कुन्ती कुमारी साई हुनुहुन्छ हामीसँग। नमस्ते हजुर।
नमस्कार।
तपाईँ स्थानीयवासी यहाँको?
हो, यो सामुदायिक भवनमा हामीले धेरै लामो समयदेखि यहाँ प्रहरीहरू शान्ति सुरक्षाको लागि, यो टोलको शान्ति सुरक्षाको लागि भनेर हामीले अस्थायी चौकीकै रूपमा पनि यसलाई चाहिँ स्थापित गऱ्यौँ। हामी यहाँ बसोबास गरिसकेपछि र यहाँ टहरा थियो, हामीले कम्युनिटीका साथीहरू सबै मिलेर पैसा उठाएर टहरा बनाएर पनि प्रहरीहरूलाई बस्ने वासस्थान बनाएर चौकी निर्माण गरेर हामीले काम चलाउ काम गरिरहेको थियौँ। र अहिले महानगर हाम्रो वडा नम्बर 10 ले विभिन्न विकास निर्माण भवन बनाउनेदेखि लगेर पार्कहरू बनाउने कामहरू गरिरहेको छ। त्यो मध्ये अहिले हाम्रो वडामा भवन निर्माण भएको छ।
यो चाहिँ नि किनभने शान्ति सुरक्षा पनि अहिले ठुलो कुरो छ। र अर्को कुरो अहिले यो टोल सुधार समितिमा चाहिँ नि विभिन्न समितिका यो बस्दाखेरि आफ्नो टोल विकास गर्नको लागि पनि यहाँ प्रबुद्ध व्यक्तिहरू बस्नुहुन्छ। त्यो कारणले चाहिँ नि उहाँहरूको लागि आफ्नो सुरक्षा आफैले गर्ने, सबभन्दा पहिला चाहिँ नि आफ्नो टोल आफैले बनाउनु पर्यो र सुरक्षा पनि हुनु पर्यो। दुइटालाई चाहिँ नि हाम्रो महानगरपालिकाबाट ओडामा टेन्डर भएर आएर बनेको हो। यसमा चाहिँ नि यहाँको यो नवनिर्माण हो।
यो नवनिर्माण हो कि पुनर्निर्माण हो यो?
पहिला एउटा पुरानो भवन थियो यसमा, त्यो चाहिँ नि भत्काएर चाहिँ नि यहाँ बनेर चाहिँ नि यहाँको टोलवासीहरूले चाहिँ यो जग्गालाई संरक्षण गरेर राख्नु भएको थियो।
हजुर।
त्यो चाहिँ नि उहाँहरूबाट नै अनि उहाँहरूको सल्लाह सुझाव अनुसारै जहाँ पनि टोल सुरक्षा टोलको वासीहरूको जस्तो इच्छा अनुसारको नै यहाँ भएर चाहिँ यो बनाएको हो।
यो वडामा र यो वडाभरि नै अथवा यो टोलमा हाम्रो वडालाई, वडा रामकुमार केसी लगायतका टिमलाई हाम्रो वडावासीको तर्फबाट, यो कार्य समितिको तर्फबाट के सहयोग गर्नुपर्छ, विकास निर्माण कार्य, शान्ति सुरक्षा लगायतका कार्यहरूमा के सहयोग गर्नुपर्छ, हामी त्यो सहयोग गर्न पनि तत्पर रहेका छौँ भन्दै अब मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ए हस्, धन्यवाद सर।
सानातिना कुराहरू चोरी अथवा अरू अन्वेषण गर्नुपर्ने विषयहरू पनि गर्न सक्छ र जनशक्ति थपेर यो भवन सँगसँगै अलिक काम
कतिको जनशक्ति राख्ने योजना छ सर अहिले?
हामी कम्तीमा 5-6 जना जति राख्यो भने यहाँ चाहिँ गस्ती पेट्रोलिङ गर्ने, रातभर पालो पहरा गर्ने, सेकेन्ड सिफ्टमा राति 12 बजे पछाडि एउटा 12 बजीसम्म त्यसरी हाम्रो मिलाइरहेको हुन्छौँ।
हजुर।
त्यो भयो भने अलिकति यो क्षेत्रको शान्ति सुरक्षा र यो भवन बनिसकेपछि यसरी वडाले शान्ति सुरक्षामा लगानी गरेको कुराको पनि औचित्य पुष्टि हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
सम्पूर्ण नागरिकको तर्फबाट यहाँहरूको प्रहरी वृत्त बानेश्वर लगभग अब शुभारम्भको चरणमा छ, निर्माणको अन्तिम अन्तिम चरणमा पुगेको देखिन्छ। यहाँहरूको कार्यक्षेत्र हेर्दा बानेश्वर वृत्तको निकै ठुलो पनि देखिन्छ होइन? कार्य सम्पादनको लागि साह्रो गाह्रो भए तापनि अहिले अन्तिम चरणमा पुगेको हो तपाईँहरूको कार्यालय जुन निर्माण हुँदैछ।
निर्माण प्रहरीवृत्त नयाँ बानेश्वर र निर्माणको एउटा फेज चाहिँ एउटा चरण चाहिँ अन्तिम अन्तिममा पुगेको छ। तर अब त्यो अलिकति ठुलो कार्यालय अघि हजुरले नै भन्नुभयो, यो काठमाडौँको तिनवटा, काठमाडौँ महानगरपालिकाको तिनवटा वडा र कागेश्वरी मुनारसम्मको क्षेत्रहरू समेट्नुपर्ने हुँदा त्यहाँ चाहिँ केही भौतिक पूर्वाधारहरू व्यवस्थित बनाउनु पर्ने, हिरासत लगायतको कुराहरू अलिकति व्यवस्थित बनाउनु पर्ने, मापदण्ड अनुसारको बनाउनु पर्ने हुँदाखेरि केही समय त्यहाँ लाग्न सक्छ। तर दैनिक कार्य सञ्चालन गर्नको लागि चाहिँ अब हामी 10-15 दिनभित्रमा त्यहीँबाट सुरु गर्छौँ।
हवस्, धन्यवाद हजुर।
धन्यवाद।
र यसले चाहिँ नि यहाँको प्रहरी पनि बस्छ, टोल सुधार समितिको ऊ पनि बस्छ।
भनेपछि प्रहरी बस्दैछ यहाँनिर? ए
यो दुइटै बसेर चाहिँ नि यो एउटा फ्लाइटमा चाहिँ नि टोल सुधार समिति बस्छ, अनि अर्को दुईवटा फ्लाइटमा चाहिँ नि यहाँ सामुदायिक प्रहरी चाहिँ नि बस्छ। र हजुर, अनि यो कारणले चाहिँ नि हाम्रो यो बानेश्वरलाई हामीले जहिले पनि भन्ने गरेका छौँ, नेपाल अधिराज्यको भरिमा चाहिँ नि नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर भन्छ, यहाँ शान्ति सुरक्षा पनि चाहियो।
बस्ने कुरा छ।
टोल सुधार समिति पनि यहाँ भर्खर नयाँ फेरि गठन भएको होइन, पुनर्गठन पनि भएको छ। यसले चाहिँ नि यो टोललाई चाहिँ नि आफ्नो शान्ति सुरक्षा, यहाँको व्यवस्था, आफ्नो हक अधिकार, यो जुन यो बाटोहरूमा चाहिँ नि तपाईँले भन्नु न यहाँ चोरी डकैतीदेखि लिएर उ गर्नको लागि हामीले सबै सिसी क्यामेरा पनि जडान गरिसकेका छौँ, बत्ती सबै हामीले हालिसकेका छौँ।
प्रहरी हाम्रो साथीको रूपमा अघि नै मैले सुरुमा भने, प्रहरी र हाम्रो वडावासीको मिलन एउटा सहकार्यमा सद्भावका साथ हामीले हाम्रो यहाँ वडाको शान्ति सुरक्षा मात्र होइन, हरेक किसिमको गतिविधिमा हामी सँगसँगै अगाडि बढ्छौँ। त्यसैले हामीले प्रहरी हाम्रो साथी हो र प्रहरी पनि जनताको साथीको रूपमा उहाँहरूले हाम्रो सेवा गर्नुहुन्छ, हामीले पनि प्रहरीलाई गर्नुपर्ने सहयोग गर्छौँ। र अर्को कुरा, हाम्रो विशेष रूपमा यहाँको वडावासीहरूको हरेक गतिविधिहरू, महिला समूहहरू छ, महिला समूहहरूको बैठक बस्ने हुन्छ। हाम्रो वडाको एउटा अफिस, औपचारिक अफिस भयो, अफिसमा भइसकेपछि त्यो अफिसले वडावासीले गर्ने हरेक गतिविधिमा हाम्रो यो भवनले सहयोग पुर्याउन सक्ने क्षमता जे जेमा रहन्छ त्यो सबै कार्यक्रमहरू हामीले यो भवनबाट हामी गर्छौँ। र त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ अहिलेको यो भवनले सेवाको हिसाबले हेर्ने हो।
हो भने राम्रो किसिमले यसले चाहिँ सेवा प्रवाह गर्न सक्छ भन्ने मैले चाहिँ ठानेको छु।
एकदमै हस्, धन्यवाद हजुरलाई।
हस्, thank you तपाईँलाई।